आदरणीय दर्शकवृन्द नमस्कार। यो समय हो चुनावी चर्चाको। म राजेन्द्र भट्ट। मुलुक अहिले निर्वाचनमय बनेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले राजनैतिक दल तथा उम्मेद्वार र कार्यकर्ताहरूको दौडधुप निकै बढाएको छ। आम मतदाता पनि आफ्नो मताधिकार प्रयोग गर्नको लागि यति बेला सजग छन्, उत्साहित छन्, अझै चासो दिइरहेका छन्। उम्मेद्वारहरूलाई त झन् घर दैलो गर्न प्रचार प्रसारको लागि भ्याइ नभ्याइ भइरहेको छ। यस्तो अवस्थाका बीच तपाईँका उम्मेद्वार तपाईँ सामु के कस्ता एजेन्डाहरू लिएर आइरहेका छन् त, के कस्ता चुनावी एजेन्डाहरूलाई अगाडि बढाइरहेका छन् त, यी यावत विषयमा हामी कुराकानी गर्नको लागि चुनावी चर्चाको क्रममा देश दौडामा छौँ। यति बेला हामी मधेस प्रदेशमा छौँ। मधेस प्रदेशको सप्तरी जिल्लाको राजविराज आइपुगेका छौँ आज हामी र राजविराजबाट हामी आज प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ, प्रसारण गरिरहेका छौँ। यहाँका उम्मेद्वार हुनुहुन्छ सप्तरी क्षेत्र नम्बर 2 का उम्मेद्वार डाक्टर सिके राउत यति बेला हाम्रो प्रत्यक्ष स्टेजमै हुनुहुन्छ र हामीसँग आफ्ना उम्मेद्वारका कुरा सुन्न र जिज्ञासा राख्नको लागि ठुलो सङ्ख्यामा यस क्षेत्रका मतदाता पनि यहाँ उपस्थित हुनुभएको छ। साथसाथै टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्द तथा यहाँ उपस्थित हुनुभएका मतदाता आम सबैलाई स्वागत गर्न चाहन्छौँ यस चुनावी चर्चा कार्यक्रममा। र सर, यहाँलाई पनि स्वागत छ कार्यक्रम चुनावी चर्चामा।
धन्यवाद, धन्यवाद।
पहिलो प्रश्न गर्न चाहे मैले, मूलधारको राजनीति अनि पहिलो चुनाव कस्तो अनुभव हुँदैछ?
अब अनुभव त राम्रो भइरहेछ। अब जनतामा एक किसिमको राम्रो माहौल छ, हरेकतिर लहर छ, जनताहरू औधी खुसी छन् कि अब चाहिँ मधेसले र पुरा देशले सही नेतृत्व पाउने आशा देखिँदैछ। त्यही भएर जनताहरू उत्साहित छन् र त्यो उत्साहले गर्दा मेरो पनि उत्साह बढेको छ, मलाई पनि खुसी लागेको छ।
हुन त सप्तरी, सिराहा लगायतका क्षेत्रको समस्याका बारेमा सबै जानकार नै छन्, तर यहाँले चाहिँ अब यो मूलधारको राजनीतिमा फर्कँदै गर्दा के कुराले उत्प्रेरित गर्यो र तपाईँ चुनावी मैदानमा होमिनुभयो?
अब मूलधारको राजनीतिमा नहुँदाखेरि विभिन्न बाधाहरू, अडचनहरू आउने गरेका थिए। खास गरी मलाई त अब आवाज पनि कतै राख्न दिँदैन थियो, कतै राजनीतिक कुरा होइन, कतै कुनै कुरा बोल्न नै दिँदैन थियो। मधेसका समस्याहरू, सप्तरीका समस्याहरू, कुनै ठाउँमा के समस्याहरू छन् भनेर प्रशिक्षित गर्न जाँदा पनि, जनतालाई सुसूचित गर्न जाँदा पनि पक्राउ गरेर हिरासत र जेलमा पठाइदिन्थे। र म त्यही क्रममा लगभग 2 दर्जनभन्दा बढी पटक हिरासत र जेल पनि मैले भोग्नु पर्यो। र त्यो चाहिँ कुनै आन्दोलन गरेर भनौँ न, हिंसात्मक आन्दोलन गरेर होइन कि, कुनै अपराध गरेर होइन कि, आफ्नो कुरा जनतालाई सुसूचित गर्ने क्रममा कि हामी किन विकासमा पछाडि छौँ, हाम्रो आँकडाहरू के रहेको छ, हाम्रो इतिहास के रहेको छ, यो कुरा बुझाउने क्रममा नै त्यसरी गिरफ्तार गरिन्थ्यो। त्यही भएर मूलधारको राजनीतिमा आएपछि हामीलाई सहज भएको छ। हामी अहिले जनताको बिचमा जान पाएका छौँ, जनताको बिचमै रहेर सेवा गर्न पाएका छौँ, जुन चाहिँ मूलधारको राजनीतिमा आएर सम्भव भएको हो। र त्यसको लागि चाहिँ यहाँको लोकतान्त्रिक प्रक्रिया भनौँ, लोकतान्त्रिक संविधान प्रक्रिया त अलि विकृतै छ, लाई हामी आभार पनि व्यक्त गर्छौँ।
यो जनताको माझमा आइरहँदा मूलधारको राजनीतिमा आइसकेपछि जनताको माझ जान सजिलो भयो भन्ने कुरा यहाँले गर्नुभयो र जनताको माझ आइसक्दाखेरि चाहिँ के के समस्या पाउनुभयो तपाईँले मुख्य गरी यस क्षेत्रमा?
अब यो मधेस भनेको निकै नै पछाडि परेको देशको भूभाग हो र मधेस प्रदेशको खास गरी कुरा गर्ने हो भनेदेखि हरेक आँकडामा, शिक्षामा हेर्नुहुन्छ भने, स्वास्थ्यमा हेर्नुहुन्छ भने, जनचेतनामा हेर्नुहुन्छ भने धेरै पछाडि रहेको जिल्ला हो। अब नामले पहिला सप्तरी चाहिँ एकदम होइन पढे लेखेको जिल्ला भनिन्थ्यो पहिला चाहिँ, त्यो धेरै पहिलाको कुरा हो। तर अहिले आएर भर्खरै एउटा आँकडा प्रकाशित भयो, देशभरिमा 61वटा जिल्लाहरू साक्षर घोषित भइसक्दा यो सप्तरी जिल्ला चाहिँ साक्षर समेत घोषणा हुन सकेनन्। यानि कि हामी असाक्षर जिल्लाको रूपमा अहिले चिनिराखेका छौँ, अनपढ जिल्लाको रूपमा चिनिराखेका छौँ। सप्तरीको साक्षरता दर हेर्नुहुन्छ भने लगभग 54.5% मात्रै छ। साक्षरता दर भनेको त्यति मान्छेले पढ्न लेख्न आउँछ आउँछ भनेको मात्रै हो।
जहाँ आधी जति जनसङ्ख्या मात्रै साक्षर छ त्यहाँ स्वाभाविक रूपमा जनचेतनाको ठुलो अभाव छ। त्यही भएर यहाँ राजनीतिक विचारधारा पनि विकृत किसिमका कुराहरू, कसैलाई लोभ लालच देखाउने, कसैलाई प्रलोभनमा पारेर मत खरिद गर्ने, त्यस्तो खालको प्रवृत्ति व्यापक देखिएको छ। र अहिलेको सबभन्दा ठुलो चुनौती यो चुनावको क्रममा पनि त्यही हो, जुन मतदाताले डराउने धम्काउने काम अहिलेदेखि नै सुरु भइसकेको छ। अहिलेदेखि नै मत खरिद बिक्री गर्न एजेन्टहरू ठाउँ ठाउँमा विपक्षी पार्टीले राखिराखेका छन्। भर्खरै म फोनमा थिएँ, सूचना प्राप्त भयो हाम्रा कार्यकर्ताहरूलाई 5 लाख 10 लाखको अफर दिएर पुरै खरिद गर्ने योजना नै त्यहाँ तयार भएको छ। त्यो भएर त्यसलाई कसरी रोक्ने त्यो अहिलेको सबभन्दा ठुलो चुनौती रहेको छ र त्यो चुनौतीको जनता सामना गर्छन् भनेर मलाई पुरा विश्वास छ।
यो मतदाता खरिदको कुरा गरिरहँदा, निर्वाचन आचार संहिताको उल्लङ्घन गरिरहँदा, तर यहाँलाई पनि मनोनयन दर्ताकै क्रममा पनि बाजागाजा बजायो, निर्वाचन आचार संहिता पालना गरेन भन्ने पनि आयोगले नै स्पष्टीकरण सोधेको थियो नि।
त्यही यहाँ आयोगको पनि विभेद हेर्नुहोस्। सबभन्दा पहिला म त्यसमा पनि अनुगमन समितिमा प्रमुख जिल्ला अधिकारी पनि बस्नुहुन्छ, ठिक छ। उहाँको नियुक्ति कसरी भयो त्यो हेरौँ एकचोटि। उहाँलाई यहाँ चाहिँ मलाई लाग्छ भदौ 23 गतेतिर, भदौ 27 गतेतिर ल्याइएको थियो र आश्विन 27 गते यानि कि 10 दिनमै उहाँलाई प्रमुख जिल्ला अधिकारीलाई यहाँबाट भगाएर कम्फोर्टेबल चुनाव गर्नका लागि त्यति बेलाका सत्ता गठबन्धनमा रहेका यहाँका मान्यज्यूले अर्को आफ्नो अनुकूलको प्रमुख जिल्ला अधिकारीलाई नियुक्त गरेर ल्याउनु भयो। त्यो किन ल्याउनु भन्दाखेरि यही धाँधली गर्ने वातावरण बनाउनका लागि, जनतामा मत खरिद बिक्री गर्न दिनका लागि ल्याएको। र त्यसको प्रमाण त्यही दिन म मनोनयन पत्र दर्ताको दिनकै उदाहरण लिन्छु। त्यहाँ अरू पार्टीका उम्मेदवारहरू दर्ता गराउन आउँदा पनि आचार संहिताको उल्लङ्घन भएको थियो कि थिएन? किनभने आचार संहितामा 25 जनाभन्दा बढीको जुलुस निकाल्न पाइँदैन भनेको छ। के अरू जनासँग 25 जनाभन्दा बढी थियो कि थिएन? अरूहरूको पनि त भिडियो हेरौँ, पक्कै पनि थिए। अरूहरूसँग पनि अरू उम्मेदवारहरू दर्ता गराउन आउँदा पनि सैकडौँको जमात थियो, तर उनीहरूसँग कुनै स्पष्टीकरण सोधिएन। कससँग सोधियो भन्दाखेरि सिके राउतसँग। र सिके राउत भनेको यस्तो व्यक्ति हो, म हुम्ला जुम्लाको एयरपोर्टमा उत्रे पनि त्यहाँ मान्छे हेर्न जम्मा हुन्छन्, त्यो मैले जम्मा गर्ने होइन। अनि यहाँ त सप्तरीमा त राजविराजमा अहिले पनि कुनै ठाउँ उभियो भने, कुनै गाउँमा उभियो भने मान्छे हेर्न आउँछन्, त्यसलाई मैले रोक्ने कुरा भएन, मैले जुलुस आयोजना गरेको होइन। उम्मेदवारीको कुरामा त मान्छे जिज्ञासा गरेर हेर्न आउँछन्।
स्वस्फूर्त रूपमा आफै आएको।
त्यो हुँदा चाहिँ मलाई स्पष्टीकरण काट्ने, त्यो निर्वाचन आयोगले अरू उम्मेदवारले चाहिँ के नभन्ने, त्यो चाहिँ निर्वाचन आयोगको पनि विभेद हो। यहाँको अनुगमन का जुन पदाधिकारीहरू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, उहाँहरूले पनि हामीमाथि देखाएको विभेद हो।
अब जनताका प्रश्न सोध्न चाहेँ मैले, तपाईँको एजेन्डा चाहिँ अब यो के छन् त? मुख्य एजेन्डा के बोकेर आउनुभएको छ? हरेक निर्वाचनमा जो पनि आउँछ रेडिमेड एजेन्डा जस्तै हुन्छन् कि एउटा चुनावमा उठाएका एजेन्डाहरू अर्को चुनावमा पनि उस्तै हुन्छन्। तपाईँको एजेन्डाहरू अन्य दलको भन्दा के फरक?
अब हामीले उठाइराखेको प्रमुख एजेन्डाहरू आन्दोलन उठाइराखेको मात्रै होइन, त्यसलाई हामीले व्यावहारिक रूपमा लागू गर्नका लागि काम पनि गरिराखेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि सुशासन हो पहिलो एजेन्डा अहिले चाहिँ। र सुशासनमा तीनवटा खास गरी पार्टमा हामी काम गर्दैछौँ। एउटा चाहिँ भ्रष्टाचार नियन्त्रण, अर्को ढिला सुस्ती नियन्त्रण र तेस्रो चाहिँ कर्मचारी तन्त्र अन्त गरेर जनता राज कायम गर्ने। अब यो सुशासन, अरूले पनि सुशासन शब्द भन्ला, तर अरू पार्टीले भ्रष्टाचार हटाउँछु भन्न आधारै पाउँदैन, मुखैमा आउँदैन। किन? उहाँहरूको तल्लो कार्यकर्तादेखि लिएर माथिल्लो मन्त्रीसम्म के छन् भन्दा भ्रष्टाचारमा चुल्लुमा डुबेका छन्। भने उनीहरूले भ्रष्टाचारलाई खत्तम गर्छु, भ्रष्टाचारलाई नियन्त्रण गर्छु भनेर भन्नै पाउनु हुँदैन। ती पार्टीहरूले यो एजेन्डा बोक्नै सक्नुहुन्न। त्यो एजेन्डा चाहिँ जनमत पार्टी मात्रैले अहिले बोकेको छ र एजेन्डा मात्रै बोकेको छैन। हामीले सूचनाको अधिकार प्रयोग गरेर हरेक पालिकामा भइराखेका भ्रष्टाचारहरूलाई विगत वर्षहरूमा अनुगमन गर्दै आएका छौँ, छानबिन गर्दै आएका छौँ, त्यसलाई जनताका माझमा पुर्याउँदै आएका छौँ र उजुरी समेत गर्दै आएका छौँ। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, पुरै नेपालभरिमा यदि अख्तियार कार्यालय घेराउ गरेर भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने पार्टी कुनै छ भने त्यो जनमत पार्टी मात्रै हो। त्यो स्तरको आन्दोलन हामी गर्दै आएका छौँ। र यहाँ पनि भनौँ न, मध्य प्रदेशको एउटा प्रमुख एजेण्डा मध्य प्रदेश मात्रै होइन, देशकै प्रमुख एजेण्डा के हो भन्दाखेरि, देशकै प्रमुख समस्या अहिले के हो भन्दाखेरि भ्रष्टाचार हो। किनभने जतिसुकै राम्रो एजेण्डा ल्याए पनि, जतिसुकै राम्रो परियोजना ल्याए पनि, रोडम्याप ल्याए पनि, ब्लुप्रिन्ट ल्याए पनि, यदि त्यहाँ भ्रष्टाचार छ भने देशको विकास सम्भव हुँदैन। यहाँ प्रदेश सरकारमा के भयो, विगत 5 वर्षमा भ्रष्टाचार बाहेक अरू यिनीहरूले के नै गर्न सके? साइकल काण्ड गरे, छोरी बिमा काममा ठुलो लुट मचाइयो, मुख्यमन्त्रीको कार्यालयमा अख्तियारले छापा मारेर भ्रष्टाचार भयो भने अहिले मुद्दा पनि दायर गरिएको अवस्था छ, तर त्यो राजनीतिक आडमा त्यहाँ फाइल अड्काइएको अवस्था छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ राजविराज नगरपालिकामा, यहाँको मेयर कति दिन टिक्नुभयो त? निर्वाचित भएको 2 महिना बित्न नपाउँदै अख्तियारले मुद्दा दायर गरेर अहिले उहाँ निलम्बनको अवस्थामा हुनुहुन्छ। अब मेयर जिताएको मेयरको अवस्था भएपछि यहाँ मेयर त हुँदै छँदै छैन, मेयर छँदै छैन अहिले यहाँ। त्यस्तो अवस्था, विकराल भयावह अवस्था यहाँ देखिएको छ भ्रष्टाचार। त्यही भएर यदि करोडौँमा भ्रष्टाचार गर्ने मेयर 2 महिनामा निलम्बित हुन्छ भने अरबौँमा भ्रष्टाचार गर्ने ती पूर्व स्वास्थ्य मन्त्रीहरूको हालत के होला? उनीहरू पनि जेल जाने अवस्था यहाँ सृजना हुन्छ नै। किनभने करोडौँमा भ्रष्टाचार गर्ने मान्छेको जेल जाने अवस्था सृजना भयो भने अरबौँमा भ्रष्टाचार गर्ने सांसदहरूको पनि छानबिन हुन्छ। कसैले छानबिन नगरेर त्यो अब जनताले छानबिन गरेर उनीहरूलाई जेल पठाउने काम गर्छ। त्यही भएर यो क्षेत्रका मतदातासँग मेरो अनुरोध पनि छ कि अब चाहिँ एकचोटि त गल्ती गर्नुभयो, भ्रष्टाचारले जिताउनु भयो, अख्तियारले 2 महिनामा निलम्बन गरिदिए, मान्छेले देश विदेशका मान्छेले पनि सोचिराखे कस्तो जनता थिए, यस्तो भ्रष्टाचारीलाई जानाजान जिताइदिए, पक्कै पनि पैसाको लोभमा जिताएका होला भने जनताले पनि नराम्रो देश विदेशका मान्छेले भनिराखेका छन्। त्यो गल्ती यसपालि दोहोरिनु भएन। त्यो अरबौँमा भ्रष्टाचार गर्ने महाभ्रष्टाचारीले यहाँबाट जिताउनु भएन र यसपालि चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने पार्टी जनमत पार्टीलाई लाउड स्पिकर हरन छापमा जिताउनु भनेर म भन्न चाहन्छु। त्यस्तै ढिला सुस्ती नियन्त्रणको कुरा हाम्रो सेकेन्ड त्यसमै पार्ट थियो। सुशासनमा जुनसुकै कार्यालय जानुहोस्, मालपोत जानुहोस्, जिल्ला प्रहरी कार्यालय जानुहोस्, प्रशासन कार्यालय जहाँसुकै जानुहोस्, जहाँ पनि ढिला सुस्ती छ। यातायात कार्यालय जानुहोस्, फाइल यताबाट उता, उताबाट यता, घुस नदिएसम्म कुनै कामै हुँदैन। जहाँसुकै पनि घुस नदिएर कुनै काम देखिँदैन। त्यो ढिला सुस्ती हुनु भएन। जनताको काम समयमा हुनुपर्छ, सुलभ तरिकाले हुनुपर्छ, बिना घुसको हुनुपर्छ भन्ने पार्टी जनमत पार्टी हो। र त्यसमा तेस्रो चाहिँ कर्मचारी तन्त्र। अहिले कुनै ठाउँमा जानुहोस्, एउटा सानोभन्दा सानो कर्मचारीले यस्तो दम्भले जनताले व्यवहार गर्छन्, दुर्व्यवहार गर्छन्, मानव लाग्छ ऊ छोटे राजा हो। त्यही भएर त्यो कर्मचारी तन्त्र अन्त हुनुपर्छ र जनता चाहिँ सर्वमान्य हो, जनता चाहिँ सर्वशक्तिशाली हो, त्यो मान्यता व्यवहारिक रूपमा देखिनुपर्छ। यो सुशासनका पक्षहरू भए। दोस्रो हाम्रो प्रमुख एजेन्डा के हो भन्दाखेरि सेवा प्रवाह। सेवा प्रवाह किन भयो भन्दाखेरि अहिलेसम्म जति पनि नेपालमा पार्टीहरू आए उनीहरू चाहिँ जनतालाई के चाहियो त्योसँग मतलब राखेन। म भन्छु, यसको प्रत्यक्ष उदाहरण भन्छु। मानौ सबभन्दा पुरानो पार्टी भनौँ काङ्ग्रेस। काङ्ग्रेस के एजेन्डा लिएर आयो भन्दाखेरि 2007 सालमा पनि आयो, राणालाई हटाएर प्रजातन्त्र स्थापना गरौँ।
स्थापना गरौँ।
आज पनि उसलाई सरकार बाहिर निकालिदिनुहोस्, एउटा मात्रै लाइन उसको आउँछ, प्रजातन्त्र खतरामा छ, लोकतन्त्र खतरामा पर्यो है। एउटा मात्रै एजेन्डा, एउटा मात्रै किवर्ड शब्द लिएर फेरि जनतालाई ओह्राल्छन्। जनताले खान पायो कि पाएन, हुम्ला जुम्लाको जनताले खान पायो कि पाएन, सिटामोल पायो कि पाएन, उसलाई मतलब छैन। यही प्रधानमन्त्रीको कालमा त्यहाँ सिटामोल पाइराखेको थियो, तर उसलाई त्यो मतलब छैन। लोकतन्त्र खतरामा पर्छ, कुर्सीमा नहुँदाखेरि लोकतन्त्र उहाँलाई खतरामा पर्छ। कम्युनिस्ट ब्याकग्राउन्डका पार्टीहरूलाई हेर्नुहोस्, सत्ता बाहिर निकालिदिनुहोस्, एउटा मात्रै कुरा के भन्छ भने सामन्तवादी शक्तिहरू सलबलाए। त्यो बेचेर खाने एजेन्डा त्यति हो, मागेर खाने भाँडो हो तिनीहरूको। र कथित यो जसपा लोसपाले सरकार बाहिर निकालिदिनुहोस्, काठमाडौँले हामीलाई हेप्यो। सरकारमा हुँदाखेरि भन्दैन, फेरि सरकारमा हुँदाखेरि नागरिकता पाएन भन्दैन, सरकार बाहिर आएपछि वा लात्ती हानेर सरकार बाहिर निकालिदिएपछि मात्रै याद आउँछ। भनेपछि यहाँ चाहिँ जनताले के चाहियो त्यो कुरा कसले गर्ने? जनताले शिक्षा पायो कि पाएन, स्वास्थ्य पायो कि पाएन, रोजगारी पायो कि पाएन, यो चाहिँ कसले हेर्ने? यो एजेन्डा हेर्ने कुनै पनि पार्टी अहिलेसम्म नेपालमा थिएन। यो सर्भिस डेलिभरी भन्छौँ यसलाई, सेवा प्रवाहको एजेन्डा लिएर जनमत पार्टी प्रथम पटक नेपालमा उत्रेको छ। जनतालाई सुलभ शिक्षा र अन्तर्राष्ट्रिय स्तरको शिक्षा सबैलाई उपलब्ध हुनुपर्छ। स्वास्थ्य सेवामा हामी चाहिँ युनिभर्सल हेल्थ केयरको कुरा गर्छौँ, जस्तो बेलायतमा छ कि जस्तो सुकै गरिबभन्दा गरिब मान्छे पनि उपचारबाट वञ्चित नहोस्, उनीहरूलाई यदि 10 लाख रुपियाँको भोलि अपरेसन गराउनु पर्ने स्वास्थ्य उपचारमा खर्च हुँदा पनि त्यो खर्च राज्यले बेहोर्ने खालको त्यो युनिभर्सल हेल्थ केयर सिस्टम ल्याउने प्रावधानमा हामी समर्थन हाम्रो रहेको छ। र हरेक घरमा एउटा रोजगारी दिएर कसैले पनि विदेश जानु नपरोस्, दुबई कतार मलेसिया जानु नपरोस्, त्यसको लागि औद्योगिकरण गर्नु पर्यो कि पर्यटन क्षेत्र बढाउनु पर्यो कि कृषिमा क्रान्ति गर्नु पर्यो कि के गर्नु पर्यो, त्यो गरेर चाहिँ यहीँ चाहिँ घर घर रोजगारी होस्, त्यो एजेन्डामा हामी खुलेर काम गर्छौँ। भने यो सेवा प्रवाह हाम्रो एउटा अर्को प्रमुख एजेन्डा हो। तेस्रोमा म आइहालेँ, अलिकति मात्रै छ। तेस्रोमा राजनीतिक रूपमा भन्दाखेरि अहिले चाहिँ स्वायत्तता र आत्मनिर्णयको अधिकार चाहिँ हाम्रो राजनीतिक एजेन्डा हो। स्वायत्तता किन भन्दाखेरि अहिले जुन प्रदेशहरू निर्माण भयो, अब यसमा असन्तुष्टिहरू छन्, किनभने मधेसी जनताको माग के थियो भन्दाखेरि, के नारा लगाएका थिए भन्दाखेरि एक मधेस एक स्वायत्त प्रदेश। त्यसको लागि सैकडौँ 117 जनाभन्दा बढी शहीदहरूले बलिदानी दिए। तर के पायो भन्दाखेरि 22वटा जिल्लालाई खुम्चाएर 8वटा जिल्लामा पाइदिए। जुन अधिकारहरू पाउनु पर्ने थियो त्यो अधिकारहरू छैन, अधिकारविहीन यो डम्मी किसिम खालको संहिता ल्याएर राखिदिए। भने स्वायत्तता हुनुपर्छ, प्रदेशहरूले आफ्नो निर्णय आफै लिन सक्ने खालको त्यस्तो खालको स्वायत्तता सहितको प्रदेश आउनुपर्छ भनेर मान्यता मैले छोटकरीमा गरेँ, आउनुपर्छ भनेर त्यो स्वायत्तता र आत्मनिर्णयको अधिकार प्रदेशसँग हुनुपर्छ, ताकि प्रदेशमा आफ्नै लोकसेवा आयोग होस्, आफ्नै प्रहरी होस्, आफै यिनीहरूले चाहिँ काम गर्न सकुन्, त्यसको लागि स्वायत्तता र आत्मनिर्णयको अधिकार जरुरी छ। यी राजनीतिक एजेन्डा लिएर हामी जनता माझमा गएका छौँ।
यी एजेन्डाहरू लिएर जनतामा गइरहँदा भ्रष्टाचार नियन्त्रण विरुद्ध सुशासन कायमको लागि त तपाईँले अभियान नै सुरु गर्नुभएको हो, तर त्यो अभियानका क्रममा, नियन्त्रणका क्रममा कति बेला डाक्टर सिके राउतले कार्यकर्ताहरू बटुलेर गए, लाठी बोकेर गए भन्ने पनि आरोप आउँछ नि, कसरी प्रष्टीकरण दिनुहुन्छ?
अब यस्तो हो कि अब जुन देशमा कुनै पनि सिस्टम, राज्यको कुनै पनि अङ्ग निष्पक्ष भइदिँदैन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका कुनै पनि निष्पक्ष नभइदिएपछि जनताहरू आजित भएर जनकारबाहीको हदसम्म पनि उत्रिन्छ। त्यो भएको। अब यहाँ तपाईँ कहाँ खट्काउनु, सबभन्दा पहिला जनता कहाँ जान्छ भन्दा प्रहरी कार्यालयमा जान्छ, त्यहीँ भ्रष्ट हुन्छ। त्यहाँबाट अदालतसम्म जान्छ, अदालत सबभन्दा महाभ्रष्टाचार हुने भनेको ठाउँ नै अदालत हो। यसपालि त देखिसक्यो, माथि नै सर्वोच्च अदालतमै भागबन्डा थियो, मन्त्री पदकै लागि भागबन्डा थियो र त्यसले हामीले कसरी न्याय दिन सक्छ, त्यसले कसरी भ्रष्टाचारको छानबिन गर्न सक्छ?
हो,
त्यसलाई त मन्त्रीमण्डलले चलाइदियो, सर्वोच्च अदालतले नै के निर्णय गर्नु पर्यो त्यो त मन्त्रीमण्डलले लेखेर अदालतलाई दिन्थ्यो। यस्तो अवस्थामा जनता जाने कुनै ठाउँ नभएपछि जनता बाध्य भएर त्यस्तो गर्न बाध्य भएका हुन्। यसलाई अन्यथा लिनु हुँदैन। अन्तिममा विकल्प आखिर त जनता सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो। कुनै विकल्प नपाएपछि हेर्नु जनता आक्रोशित हुन्छन् र आक्रोशको क्रममा त्यस्ता थोरै घटनाहरू हुने गरेका छन्।
हामी निरन्तरता दिने नै छौँ। सुरुमै भनेका थियौँ कि हामी आम सर्वसाधारण यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ, उहाँहरूको पनि जिज्ञासा लिनेछौँ भनेर। यहाँहरूमध्ये कुनै प्रश्न आफ्नो उम्मेदवारलाई सोध्न चाहनुहुन्छ भने उठेर छोटो प्रश्न राखिदिनुहोला आफ्नो परिचयसहित। हामी अडियन्समा गइरहेका छौँ। आफ्नो निर्वाचनको क्षेत्रमा के कस्ता समस्या छन्, ती समस्या समाधानका लागि चाहिँ उम्मेदवारहरूसँग चाहिँ के कस्ता एजेन्डा छन्, यावत विषयमा हामी अडियन्सको कुरा पनि लिने भनेर हामीले भनेका थियौँ सुरुमै। तपाईँहरूमध्ये कोही अहिले हाम्रो स्टेजमा उम्मेदवार हुनुहुन्छ, प्रश्न सोध्न चाहनुहुन्छ भने छोटकरीमा एउटा प्रश्न राखिदिनुहोला। हजुर, उठेर भनिदिनु होला आफ्नो परिचयसहित। हामी चुनावी चर्चाको क्रममा देश दौडामा छौँ र यस क्रममा आज हामी सप्तरी जिल्लाको राजविराज आइपुगेका छौँ। राजविराज क्षेत्र number 2बाट doctor सिके राउत
Hello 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 hello.
हेलो हेलो,
उम्मेदवारको रूपमा उठ्नु भएको छ। र हुन्छ, तपाईँको चासो जिज्ञासा प्रश्न के छ राखिदिनु होला।
सबैमा नमस्कार। मेरो नाम सुजित कुमार मण्डल हो, राजविराज नगरपालिका वडा नम्बर 2 निवासी सुजित कुमार मण्डल। सर, यहाँ कस्तो देखियो भने जनमत पार्टीको एउटा एजेन्डा छ, हरेक घर एक रोजगार, युवाहरूलाई 10 लाख युवाहरूलाई रोजगार दिने एजेन्डा पनि छन्। तर यहाँ अहिले भर्खरै जुन अहिले चुनावी चर्चा जुन चलिरहेछ, अब चुनावको क्रममा के छ भने निश्चित रूपमा सरले भनिसक्नुभयो असाक्षर छ यहाँ धेरै, बेरोजगारी छ धेरै। त अब यो 10 लाख युवाहरूलाई रोजगार त दिने कतिखेर, जब सत्तामा गएपछि वा चुनाव जितिसकेपछि दिने। तर अहिलेको अवस्थामा के देखिएको छ भने ती युवाहरू बेरोजगार छन्, निश्चित रूपमा बेरोजगार छन् र ती बेरोजगारी युवाहरूले गर्दा नै आगामी इलेक्सनमा निकै ठुलो जनमत पार्टीलाई चुनौती देखिएको छ। किनभने बेरोजगार भएको अवस्थामा यहाँ उनीहरू निश्चित रूपले जुन विपक्षी पार्टीहरू भनौँ या अन्य पार्टीहरू भनौँ आर्थिक रूपले धेरै नै सबल छन् र त्यो आर्थिक रूपले सबल भएकोले गर्दा यो बेरोजगारीको जुन छ युवाहरूमा त्यसलाई फाइदा लिनलाई उनीहरू हरेक रूपले सञ्चालित हुन्छन्। र यस सन्दर्भमा यो सोध्न चाहन्छु यहाँलाई कि त्यसलाई कसरी नियन्त्रणमा लिई जनमत पार्टीलाई अगाडि बढाउनुहुन्छ? अर्थात् यो जुन अहिले अब युवाहरूलाई गलत तरिकामा दारू मासु भनौँ होइन, अन्यत्र लोभ भनौँ, बेरोजगारी त छ, अब पैसा त छैन, यहाँ जनता अशिक्षित छन्, गरिबीमा छन्, त लोभ लालचबाट बचाउनलाई केही उपाय अपनाउन सकिन्छ?
हस् हस्, धन्यवाद यहाँलाई। उहाँको प्रश्न सोझै थियो, यो चुनावको क्रममा हुने मतदाता खरिद बिक्रीलाई रोक्नको लागि कुनै जनमत पार्टीले चाहिँ कुनै अभियान सुरु गरेको छ मतदाता साक्षरताको लागि भन्दाखेरि बेस होला यसलाई?
अब यसमा यस्तो छ, यो साक्षरता भन्दा पनि मतदाता साक्षरता भन्दा पनि यो चेतना सचेतनाको कुरा हो खासमा।
सचेतता।
अब यसमा दुई तिनवटै पक्ष, जनतादेखि लिएर राज्य पक्ष, दुइटै पक्ष सजग हुनु जरुरी छ। अब राज्य पक्षबाट के गर्न सकिन्छ? अब गर्ने नियत भएको भए सबभन्दा पहिला निर्वाचन आयोगले कडाइ गर्नु पर्थ्यो, एकदम कडाइ गर्नुपर्छ। तर यहाँ कस्तो भयो भन्दा स्थानीय तहमा हामीले पैसा बाँडिरहेको, मतलब विपक्षीहरूले पैसा बाँडिरहेको भिडियो हामीले भिडियो बनाएर पेश गर्दा पनि त्यहाँ केही कारवाही भएन। त्यति मात्रै होइन, सप्तरीको कञ्चन रूपमा पैसा बाँडिरहेकै क्रममा र यहाँ उहाँ जुन वडाबाट भन्नुभयो त्यो वडामा पनि बाँडिरहेकै अवस्थामा रङ्गे हात पक्राउ गरेर प्रहरीलाई बुझाउँदा पनि उल्टा प्रहरीले के गर्यो भन्दाखेरि अलि पर लगेर सुरक्षित साथ पर, किनभने त्यहाँ त मान्छेहरूले चुट्न सक्थे, अलि पर लगे अनि त्यहाँबाट चाहिँ उसलाई भगाइदिए, किनभने सत्ता गठबन्धनका मान्छेहरू थिए। राज्य पक्षबाट सही नियत देखिन सक्नु पर्यो। नियत देखियो भने प्रहरी प्रशासनले चाहियो भने, यहाँको प्रमुख जिल्ला अधिकारीले चाहियो भने, निर्वाचन कार्यालयले चाहियो भने त्यसमा धेरै हदसम्म नियन्त्रण गर्न सकिन्थ्यो, तर त्यो नियत हुनु पर्यो। तर यहाँ कस्तो देख्यो भन्दाखेरि हाम्रै एउटा सम्बोधनको कार्यक्रम यहाँ त्रिभुवन चोकमै राखिएको थियो, प्रहरी प्रशासनलाई जानकारी गराएका थियो, प्रदेशका मन्त्रीहरू आए, केन्द्रका मन्त्रीहरू आए। त्यो भेन्यू चाहिँ जबकि उहाँहरूले प्रचार आचार संहिता अनुसार प्रचार प्रसार गर्न मिल्दैन थियो, तर उहाँ त्यो भेन्यू चाहिँ हामीबाट खोसेर उहाँहरूले प्रदान गरियो र बाध्यतावश म चाहिँ पछि आएर चाहिँ नेता चोकमा आएर भाषण दिनु पर्यो। भने यसरी चाहिँ नियत चाहिँ उहाँहरूमा त्यो देखिँदैन खासमा, त्यो भयो। अब मिडिया सञ्चारकर्मी साथीहरूले पनि के सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि यस्ता जहाँ पनि पैसा बाँड्ने काम हुन्छ, दारू मासु बाँड्ने काम हुन्छ, त्यसलाई उजागर गरेर जनता समक्ष पुरै देश समक्ष ल्याइदिने काम गर्नु पर्यो। अहिले नै यहाँ सप्तरीको राजविराजकै पार्टी प्यालेसहरू बुक गरेर राखिएको छ, अहिले पनि जान सक्नुहुन्छ, त्यहाँ दर्जनौँ गाडी लाइनमा लागेर पुरा हुन्छ। दिनहुँ चाहिँ दर्जनौँ, आधा दर्जन जति खसी बोकाहरू त्यहाँ लाइन्छन्, काटिन्छन्, अहिलेदेखि सुरु भइसक्यो। यो चाहिँ कसले हेर्ने? त मिडिया साथीहरूले उजागर गर्नु पर्यो र राज्य पक्षले, प्रहरी प्रशासनले, निर्वाचन आयोगले त्यसमा ती एक्सन लिनु पर्यो। यो चाहिँ राज्य पक्ष र मिडियाबाट भयो।
तपाईँको पार्टीले चाहिँ तपाईँहरूले चाहिँ के गर्नुभएको छ यस्तो सचेतनाको लागि?
म भन्दैछु, त्यसमा आउँदैछु। र अब जनता पक्षबाट के हुनु पर्यो भन्दाखेरि यो जनताले के बुझ्नु पर्यो, यो चाहिँ नेताहरूले जसले अहिले तपाईँलाई खसी काटेर खुवाइराखेको छ, यो चाहिँ आफ्नो घरबाट चाहिँ पक्कै खुवाइराखेको छैन।
उसको घरको हैसियत के छ त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि सबैलाई थाहा छ। उसले चाहिँ कहाँबाट त्यत्रो अरबौँ रुपियाँ ल्यायो भन्दा त्यो जनताबाटै लुटेको पैसा हो। त्यो हामी तपाईँबाट लुटेको पैसा हो, भ्रष्टाचार गरेको पैसाबाट आज पार्टी प्यालेस बुक गरेर त्यहाँ खसी दिनु काटिराखेको अवस्था छ। आज लाखौँ लाख बाँडिरहेको त्यो हाम्रै पैसा हो। त्यही भएर त्यसमाथि सकिन्छ भने तपाईँहरू कब्जा गर्नुहोस्, कब्जा गरेर त्यो सिज गर्नु, त्यो जनताको पैसा सिज गरेर राज्यलाई बुझाउनुहोस्। त्यो म जनतासँग पनि अनुरोध गर्न चाहन्छु र त्यो भ्रममा नपर्नुहोस्। किनभने तपाईँले यदि आज 5 लाख रुपियाँ नै लिनुभयो भने त्यो चाहिँ तपाईँले अहिलेसम्म गरेका इमान्दारिताका साथ गरेका सबै काम चाहिँ बर्बाद हुने अवस्था आउँछ। यत्रो वर्ष बलिदानी दिनुभयो, यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, यत्रो वर्ष समाजको लागि राम्रो गर्नुभयो, तर यदि तपाईँले अर्को पार्टीबाट 5 लाख रुपियाँ मात्रै बुझ्नुभयो भने र आफ्नो विचार परिवर्तन गर्नु पर्यो भने समाजले तपाईँलाई कुन नजरले हेर्छ? तिरस्कार गर्छ। तपाईँले अहिले केही नभए तापनि तपाईँले छाती खोलेर समाजमा हिँड्न सक्नुहुन्छ कि हेर म इमान्दार कार्यकर्ता हो, म इमान्दारिताको साथ आफ्नो मत बेचेको छैन अहिलेसम्म। तर जुन दिन तपाईँले 5 लाख 1 लाख लिएर आफ्नो मत बेच्नुहुन्छ, अर्को पार्टीमा जानुहुन्छ, अर्को पार्टीसँग बिक्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँ समाजको नजरमा गिर्नुहुन्छ र एकचोटि गिरेपछि फेरि त्यसको कुनै प्रायश्चित छैन, फेरि जीवनभरिको लागि तपाईँ भ्रष्टाचारी बन्नुहुन्छ, जीवनभरिको लागि तपाईँ बिकाउ बन्नुहुन्छ। त्यही भएर त्यो जनता र कार्यकर्ताहरूले पनि बुझ्नुपर्ने कुरा हो। पार्टीले के गर्न सक्छ भन्दाखेरि पार्टीले पनि अब आफ्नो युवा दस्ता तयार गर्दैछ, अनुगमन समितिहरू तयार गर्दैछ। उसले चाहिँ अनुगमन गर्ने, जहाँ भेटायो अरू पार्टीका यस्तो पैसा बाँड्ने कुराहरू ठाउँका ठाउँ सिज गर्ने, त्यसलाई राज्यलाई बुझाउने, राज्यको जिम्मा लगाउने र सुरुमा राज्यको जिम्मा लगाउँछ, तर राज्यले यसपालि उनीहरूलाई सुरक्षित राखेर रिहा गर्ने काम गर्यो भने जनताहरूले त्यसको जवाब दिन पनि यसपालि तयार रहेको अवस्था छ। त्यही भएर पार्टीले पनि त्यो हिसाबले आफ्नो तयारी गरिराखेको अवस्था छ।
जस्तो कि उहाँले नै प्रश्न गर्नुभएको थियो कि बेरोजगारको सङ्ख्या अत्यधिक बढ्यो, रोजगारीको अवसर सिर्जना भएन भनेर तपाईँले पनि एजेन्डामा चाहिँ युवा रोजगारीलाई प्राथमिकता दिने त भन्नुभयो, तर के कसरी युवा रोजगार चाहिँ बढाउने त, रोजगारका कार्यक्रमहरू चाहिँ के कसरी अगाडि बढाउने, कुनै एजेन्डा छ यसबारे पनि?
पक्कै पनि हेर्नुहोस्, अब यो हाम्रो देशमा जस्तो साधन स्रोत छ, जस्तो भौगोलिक अवस्था छ, दुईवटा जाइन्टको बिचमा हामी छौँ। मानौँ दुईवटा ठुला ठुला एकदम भनौँ न उच्च तापक्रमको कुरा भयो भने बिचमा रहेको कुराको पनि यसै पनि तापक्रम बढ्छ नि। दुईटै यत्रो डेभलप गरिराखेका नेसनहरूको बिचमा हामी हुँदाखेरि हामी चाहिँ विकास गर्न नसक्ने चाहिँ होइन। पक्कै पनि त्यसको दबावले मात्रै पनि यहाँ विकास हुन्थ्यो, तर यहाँ नेताहरूमा सही नियत हुन सक्नुपर्छ। र हामीले रोजगारी कसरी सिर्जना गर्छौँ भन्दाखेरि अहिले नै सप्तरीको औद्योगिक क्षेत्र छ, तर त्यहाँ चाहिँ केही खासै उद्योग धन्दा भइराखेको अवस्था छैन, किनभने यहाँ कोरिडोर निर्माण भएको छैन। भारत र यसरी जोड्ने जुन रेलसँग जोड दिएपछि यहाँ चाहिँ एउटा औद्योगिक क्षेत्र, औद्योगिक कोरिडोरै बनाउन सकिन्छ। तपाईँको निर्मली, छिन्मस्ता हुँदै, राजविराज हुँदै, गाईघाट हुँदै यसरी यदि चिनको नाकासँग हामीले जोड दियो भने त्यो एउटा औद्योगिक कोरिडोरै यहाँ बन्छ। जसरी यहाँ दुबीमा बनेको छ, जसरी त्यहाँ पर्सा सिमरामा बनेको छ, त्यसरी चाहिँ यहाँ औद्योगिक कोरिडोरै निर्माण हुन्छ र एकचोटि त्यो कोरिडोर बनेपछि यहाँ प्रशस्त रोजगारीका सिर्जनाहरू हुन्छन्। अर्को कुरा, हामी चाहिँ खालि ट्रेडिसनल प्याटर्नमा हेर्दैनौँ। जस्तै अहिले भनौँ न, पहिला यी कुराहरू त पहिलाका नेताहरूलाई थाहा पनि थिएन। अहिले त तपाईँ एउटा कस्टमर केयरको लागि एउटा कल सेन्टर खोलिदिनुहोस्, एउटा कल सेन्टरमा हजारौँ मान्छेलाई रोजगारी दिन सकिन्छ, एउटा मात्रै कल सेन्टरमा। त्यो त अहिले गर्न सकिन्छ नि। यो कुरा चाहिँ 10 वर्ष 15 वर्ष पहिला त थिएन। यो कुरा त आधुनिक कुरा हो, IT जमानाको कुरा हो। एउटा मात्रै कल सेन्टर यहाँ खोल्यो र पहिला भनौँ न नेपालमै पनि यो 10 वर्ष पहिला सम्भव थिएन, किनभने यहाँ चाहिँ त्यस्तो खालको इन्टरनेट सुविधा थिएन, त्यस्तो खालको बिजुली व्यवस्था पनि थिएन। तर अहिले त राम्रो छ। अहिले यी कुराहरू मजाले गाउँ गाउँमा अप्टिकल फाइबर पुगेको अवस्था छ। र अहिले चाहिँ यो कल सेन्टरका कुरा भयो जसमा हजारौँ हजारले जागिर दिन सकिन्छ। त्यस्तै अरू पनि जस्तै हामीले ब्याग फ्याक्ट्रीका कुरा यहाँ सप्तरीको हनुमानगढमा जहाँ हामी जितेका छौँ त्यहाँ पनि गरेका छौँ। अरू फ्याक्ट्रीहरूको एसेम्ब्ली लाइनका कुरा गरेका छौँ। एसेम्ब्ली लाइनहरू स्थापना गरेर त्यसमा हजारौँ हजारौँ युवालाई रोजगारी दिन सकिन्छ। त्यसका हामी विभिन्न कुराहरू रोडम्याप बनाएर तयार गरेर राखेका छौँ।
हुन्छ, हामी कुरालाई निरन्तरता दिनेछौँ। यतिखेर हाम्रो अडियन्सबाट पनि कोही हुनुहुन्छ, यहाँहरूमध्ये कुनै आफ्नो कुनै प्रश्न राख्न चाहनुहुन्छ भने छोटकरीमा राखिदिनु होला आफ्नो परिचयसहित।
नमस्कार, मेरो नाम दिलीप कुमार मण्डल, राजविराज वडा नम्बर 2। डाक्टर साहबसँग मेरो एउटा प्रश्न छ कि तपाईँको प्रतिद्वन्द्वीमा सप्तरी क्षेत्रमा 2बाट उपेन्द्र यादवजी हुनुहुन्छ। उहाँ योभन्दा पहिला पनि केन्द्रमा मन्त्री भएर बस्नु भएको छ, प्रदेशमा पनि उहाँले 5 साल सरकार चलाउनु भएको छ। अहिले उहाँ चुनावी फिल्डमा आउँदाखेरि मैले यो काम गरेँ त्यो काम गरेँ भनेर हेराउँदै र त्यो कामहरू पूर्ण गर्नको लागि फेरि अवसर प्रदान गर्नु भनेर जनता समक्ष आएका छन्। तपाईँ यो कुरालाई कसरी हेर्नुहुन्छ र तपाईँ जनता समक्ष आफूले कुन तरिकाले प्रस्तुत गर्नुहुन्छ, कृपया प्रश्न पारिदिनु होला।
हस्, धन्यवाद। प्रतिस्पर्धी एकदमै बलियो हुनुहुन्छ नै, त्यसमा शङ्काको छैन। कसरी हेर्नुहुन्छ आफ्नो प्रतिस्पर्धीलाई यहाँले?
अब हेर्नुहोस्, काम गरेपछि बलियो हुने हो, काम नगरेपछि एकदम कमजोर हुन्छ। जनताले हेरिसके र आज 5 वर्षदेखि यहाँ मात्रै हेरेनन्। पहिला मोरङका जनताले जिताइदिए, त्यहाँ केही विकास नगरेपछि भागेर उहाँ सुनसरी आउनु पर्यो। सुनसरीमा पनि जनताले जिताइदिए, सुनसरीमा केही काम नगरेपछि भागेर सप्तरी आउनु पर्यो। सप्तरीमा पनि यहाँ 5 वर्षमा केही काम गर्न सक्नु भएन र यसपालि यहाँका जनताले उहाँलाई खेदेर यो जिल्ला बाहिर पठाउनेछ। त्यो यसमा हामी चाहिँ एकदम सुनिश्चित छौँ, किनभने उहाँले देखाउन सक्ने कुनै कामै भएको छ। जबकि 5 वर्ष पहिला त केन्द्रलाई दोष पनि दिन सकिन्थ्यो, अहिले त 5 वर्ष निरन्तर प्रदेश सरकार पनि उहाँकै रहेको छ, मुख्यमन्त्री पनि उहाँकै रहेको छ र 5 वर्षै उहाँको जुनसुकै पार्टीको सरकार केन्द्रमा बने पनि उहाँ 5 वर्षै केन्द्रमा पनि सरकारमा सामेल हुनुभयो। यति हुँदा हुँदा पनि यो जिल्ला साक्षर समेत हुन सकेन। पहाडका दुर्गमभन्दा दुर्गम जिल्लाहरू साक्षर भइसके, तर सप्तरी चाहिँ साक्षर समेत घोषणा हुन सकेन र उहाँकै मन्त्रालय सामाजिक विकास मन्त्रालयले एउटा पनि साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्न सकेन। उहाँले के गर्नुभयो? एउटा कुरा स्वास्थ्यको कुरा गर्नुहुन्छ भन्दाखेरि तपाईँ कुनै धेरै मान्छेले भ्रम हुन सक्छ, साइनबोर्ड अचेल साइनबोर्ड पनि बनाउनु पर्दैन, यसरी फ्लेक्स प्रिन्ट गर्छन् अनि खेतको बिचमा झुन्ड्याइदिएपछि त्यो अस्पताल बन्दैन, त्यो विश्वविद्यालय बन्दैन। त्यसरी फ्लेक्स प्रिन्ट झुन्ड्याएर बन्ने भए त म पनि अक्सफोर्ड युनिभर्सिटीमा प्रिन्ट गर्थेँ त खेतको बिचमा गएर झुन्ड्याइदिन्थेँ, अक्सफोर्ड विश्वविद्यालयमा मेरो घरकै छेउमा आइदिन्थ्यो। त्यसरी हुँदैन। त्यो एउटा 100 रुपियाँको फ्लेक्स प्रिन्ट झुन्ड्याएर कुनै अस्पताल बन्दैन, कुनै विश्वविद्यालय बन्दैन। सप्तरीको जनताले सोध्नुपर्ने कुरा के हो, यथार्थ कुरा सोध्नु पर्यो के भन्दाखेरि 5 वर्ष उहाँ बन्नुभयो, स्वास्थ्य मन्त्री पनि बन्नुभयो, तर आज तपाईँ बिरामी हुँदाखेरि त्यो सप्तरीको अस्पतालमा जाँदाखेरि के भन्छ, उपचार हुन्छ त्यहाँ तपाईँको? तुरुन्तै त्यहाँबाट धरान जानुहोस् वा विराटनगर जानुहोस् वा काठमाडौँ जानुहोस् भन्छ, त्यहाँ कुनै उपचार हुँदै हुँदैन, त्यहाँ त मान्छे झन् बिरामी बन्छ। भनेपछि यहाँ कुन अस्पतालको कुरा गर्नुहोस्, अस्पताल त झन् बर्बाद पार्नुभयो उहाँले। र त्यो उपकरण खरिदमा, मेडिकल उपकरण खरिदमा अरबौँमा भ्रष्टाचार भएको छ। यहाँ मात्रै होइन, पर्साको नारायणी अस्पतालमा, बाराको अस्पतालहरूमा पनि उपकरण खरिदमा कोरोना कालमा अरबौँको भ्रष्टाचार उहाँको मन्त्रालयले गरेको प्रत्यक्ष प्रमाणहरू हामी कहाँ छ। त्यही भएर उहाँले भ्रष्टाचार बाहेक के गर्न सक्नु भएको छ? कुन कसलाई रोजगारी दिनुभयो 5 वर्षमा? ल भन्नु त, कुन ठाउँमा उद्योग धन्दा खोल्नुभयो सप्तरीमा? कसलाई रोजगारी दिनुभयो? कसैलाई दिनुभएको छैन। त खालि साइनबोर्ड बनाएर फोटो खिचाएर अस्ति भर्खरै पर्सामा एउटा साइनबोर्ड झुन्ड्याउनु भयो, विश्वविद्यालय खोल्यो भनेर। अनि त्यहाँ बिहानैदेखि के थियो भन्दाखेरि खसी बोकाहरू चाहिँ त्यहाँ लगेर बाँधिएका थिए। त्यो खसी बोकालाई पढाउनले विश्वविद्यालय खोलेको हो र त्यो अर्काको घरमा गएर साइनबोर्ड झुन्ड्याउँदैमा बन्छ? बन्दैन। उहाँ चाहिँ त्यही भएर जनताले अब त्यो साइनबोर्ड सरकार चाहिएको होइन, साइनबोर्ड सरकार यहाँ चाहिएको होइन, अब चाहिँ साँचो विकास गर्ने विकास पुरुष चाहिएको हो। त्यो चाहिँ सप्तरीको जनताले यसपालि रोज्छ। र त्यति मात्रै भन्दिनँ म, धेरैजनालाई भ्रम हुन सक्छ, शिलान्यास भयो, शिलान्यास भयो, फलानु सडकको शिलान्यास भयो। शिलान्यासले विकास हुँदैन, किनभने तराई मधेसको लाइफलाइन कसलाई मानिन्छ? हुलाकी राजमार्गलाई। हुलाकी राजमार्गको शिलान्यास पदम शमशेरले आजभन्दा 70 वर्ष अगाडि गरेको हो शिलान्यास। र लाइफलाइन मधेसको यो एउटा मात्रै यदि कुनै प्रोजेक्ट गर्न पर्यो भने त्यो हुलाकी राजमार्ग मानिन्छ। यदि 70 वर्ष शिलान्यास गरिसक्दा पटक पटक फेरि जो आउँछन् फेरि त्यसैले शिलान्यास गर्छ, गर्दा पनि त्यो हुलाकी राजमार्ग जस्तो महत्त्वपूर्ण कुरा बनेन भने यत्र यत्र शिलान्यास गरेका यो टुटे खुद्रा खानीका यो प्रोजेक्टहरू कतै लागू हुने छैन। एकपटक यहाँबाट गएपछि ती कुराहरू सबै बिर्सिन्छन्। शिलान्यास चुनावको टाइममा आएर शिलान्यास गर्छन्, फोटो खिचाउँछन्, त्यो बाहेक यहाँ कुनै भएको छैन। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यहाँको जनतालाई, म खालि यहाँ शब्दमा भनिराखेको छैन, म मेचीदेखि महाकालीसम्म जनमत माटो यात्रा गरेर गाउँ गाउँसम्म पुगेको मान्छे हुँ। र मेरो चालकलाई, ड्राइभरलाई सोध्न सक्नुहुन्छ, यति जिल्लाहरू जाँदाखेरि सबभन्दा भौतिक पूर्वाधार नभएको, सबभन्दा सडक नभएको जिल्ला भनेको सप्तरी जिल्ला देखियो। त्यसमा चाहिँ बडो दुर्भाग्य लाग्यो मलाई, बडो दुर्भाग्य लाग्यो। त्यति अविकसित देख्यो, कुन ठाउँमा सडक छ, कुन ठाउँमा नदी आउँछ, कुन ठाउँमा खोला आउँछ, कुन ठाउँमा खेत आउँछ थाहै हुँदैन।
हामी कुरालाई फेरि निरन्तरता दिनेछौँ।
यस्तोमा कहाँ कसरी एम्बुलेन्स जाने, कसरी दमकल जानेसम्म ठाउँ हुँदैन। त्यही भएर यहाँ त सप्तरीका जनता त्राही त्राही गरिराखेका छन्। यहाँ अन्धकार युगमा बाँचिराखेका छन्। यहाँ रावण राज, जङ्गल राज कायम भएको अवस्था छ। यसपालिको निर्वाचनले त्यो जङ्गल राजलाई समाप्त गरेर यहाँ सप्तरीमा जनता राज आउनेछ। त्यसको लागि हामी तयार छौँ।
हाम्रो साथमा थुप्रै अडियन्सहरू हुनुहुन्छ, मतदाता हुनुहुन्छ यस क्षेत्रको। हामीले सुरुमै भनेका थियौँ कि मतदाताको जिज्ञासा पनि लिइरहेका छौँ। यसै क्रममा कोही हुनुहुन्छ, उठेर आफ्नो परिचय भनिदिनु होला र छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला।
हेलो,
हजुर,
मेरो नाउँ सचिदानन्द यादव हो। मेरो घर चाहिँ राजविराज 11। म सरसँग दुईवटा प्रश्न राख्न चाहन्छु कि सरलाई एउटा आरोप के लागिरहेछ भने आफ्नो दाइ भाउजूलाई एक नम्बरबाट टिकट चाहिँ दिनुभएछ, के यो वास्तवमा नातावाद परिवारवादको यो के भइरहेछ, के कुरा हो यो जनताले एउटा कुरा बुझ्न चाहन्छ। र एउटा कुरा अझै छ, उपेन्द्रजीले जतिखेर मान्छेलाई मारेर मधेसको मसिया हो मसिया हो भनेर आउनुभएको थियो, त्योभन्दा तपाईँलाई त सबै कुरा थाहा थियो, त्यो पनि त तपाईँ गर्न सक्नुहुन्थ्यो नि। मान्छे मारेर तपाईँ त शान्तिपूर्ण ढङ्गले आउनुभयो, मान्छे मारेर पनि त आउन सक्नुहुन्थ्यो नि त पहिला, होइन? तर तपाईँ शान्तिपूर्ण तरिकाले आउनुभयो, यसको बारेमा के तपाईँ भन्न चाहनुहुन्छ?
तपाईँले भन्न खोज्नु भएको दोस्रो प्रश्न चाहिँ स्पष्ट रूपमा भनिदिनुहोस् न।
मैले बुझेँ, ठिकै।
म के भन्न चाहेँ भने सर, उपेन्द्रजीले त भन्दै हुन्थ्यो म शान्तिपूर्ण तरिकाले त्यो आन्दोलन गरेर आएँ, होइन? तर उपेन्द्रजीले त मान्छे पनि मारेर आउनुभयो नि त, होइन?
हस् हस्, धन्यवाद यहाँलाई चाहिँ। उहाँको प्रश्नमै जाउँ सुरुमा। जनमत पार्टी पनि नातावादमा अल्झिएको हो?
अब सबभन्दा पहिला यसमा म खास गरी पत्रकार वर्गहरूलाई पनि आग्रह गर्न चाहन्छु, मिडियालाई पनि आग्रह गर्न चाहन्छु, कुनै दिन कङ्गना राउत पनि मेरै भाउजू हो भनेर घोषणा नगरिदिनु होला, हैन? वा बर्खा राउत पनि मेरै भाउजू हो भनेर घोषणा नगरिदिनु होला कृपया। किनभने थर मिल्दैमा मेरै भाउजू हो भनेर यस्तो सतही विश्लेषण गरेर छाप्ने समाचार त दीर्घकालीनमा त प्रभाव पार्छ, क्यारियरै चौपट हुन्छ यस्तो समाचारले नि। उहाँ चाहिँ उहाँ घर जसको बारेमा चर्चा भएको छ, रौथर भएको एकजना समानुपातिक उम्मेदवारको, उहाँको घर चाहिँ यहाँभन्दा धेरै पर छ। मेरो घर पूर्व हो, उहाँ घर यतातिर पश्चिमतिर कता कुन गाउँमा। एउटा कुरा, उहाँको बिहे पनि मैले सुनेअनुसार कटैयामा भएको छ। र उहाँ चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। महाधिवेशनबाट निर्वाचित, प्रत्यक्ष भोटिङबाट आएको निर्वाचित पदाधिकारी हुनुहुन्छ। उहाँ जनमत पार्टीको उपाध्यक्ष हुनुहुन्छ। र उहाँ चाहिँ आजबाट होइन, 2071 सालमा म गिरफ्तार हुँदाखेरि स्वराज आन्दोलन काठमाडौँमा जुन चर्क्यो त्यसमा चाहिँ सक्रिय रूपले त्यति बेला भाग लिँदै र 71 सालमा गिरफ्तारी समेत दिएकी नेत्री हुन्। त्यो कुनै मेरो भाउजू होइनन्, मेरा कुनै नातेदार होइनन्। त्यो थर मिल्दैमा, त्यही मैले भने, थर मिल्दैमा चाहिँ नलेखिदिनु होला कि सिधा होइन बर्खा राउत पनि मेरै भाउजू हुन् र कङ्गना रावत पनि मेरै भाउजू हुन् नलेखिदिनु होला। त्यही भएर यो त्यो आधार, त्यो पुरै निराधार कुरा हो, एउटा कुरा। अर्को कुरा मेरो दाजुको जुन कुरा आएको छ, म तपाईँहरूलाई धेरै जानकारी दिउँ। स्वराज आन्दोलनको जुन सुरुवात भयो, उहाँकै निवासमा मैले भुइँमा सुतेर सारा किताब लेखेको हुँ। र यदि कोही मान्छे फर्स्ट ड्राफ्ट पढ्ने मान्छे स्वराज आन्दोलनको उहाँ हुनुहुन्छ।
फर्स्ट ड्राफ्ट पढ्ने 70-68 सालकै कुरा हो। उहाँ त्यति बेलादेखि मलाई हौसला दिँदै प्रेरित गर्दै लाग्दै आउनुभएको छ। 71 सालमा जति बेला स्वराज म गिरफ्तार भएँ, आन्दोलन चर्कियो, त्यति बेला उहाँले सुन्धाराको आन्दोलनमा गिरफ्तारी पनि दिनुभएको थियो। सारा व्यवस्थापन उहाँले हेर्नुहुन्थ्यो। जति पनि मुद्दाहरू लागे स्वराजीमाथि त्यो मुद्दा विभाग उहाँले नै पुरा समन्वय गर्नुहुन्थ्यो, पुराका पुरा। र म एकदम छोटकरीमा आउँदैछु, पटक पटक गिरफ्तारी पनि दिनुभयो, त्यसको कारणले उहाँलाई डेराबाट पनि निकाला गरियो, पटक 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 प्रहरीबाट यातना पनि भोग्नु पर्यो। र उहाँ चाहिँ प्रमुख वार्ताकार हुनुहुन्थ्यो। नेपाल सरकारले बनाएको वार्ता टोली सोमनाथ पाण्डेजीको नेतृत्वमा जुन बन्यो त्योसँग वार्ता गर्ने प्रमुख वार्ताकार उहाँ नै हुनुहुन्थ्यो। र जनमत पार्टीको जुन स्थापना आज भएको छ त्यसमा सबभन्दा प्रमुख योगदान त उहाँको छ। वार्ता गरेर नै भएको, मूलधारमा आएपछि नै जनमत पार्टी बनेको हो। र अहिले पनि जनमत पार्टीको जुन घोषणापत्र छ उहाँले लेख्नु भएको हो। खासमा उहाँ विज्ञ हुनुहुन्छ, कृषि विज्ञ हुनुहुन्छ, कसरी कृषि क्रान्ति गर्ने मधेसमा, कसरी उहाँ नास्टको वैज्ञानिक पनि हुनुहुन्छ। त्यसरी उहाँमाथि एउटा एकदम आफैले लेखेपछि अलिकति भावना जाग्दो रहेछ, म पनि यदि प्रतिनिधि सभामा गएर के गर्न सके, नीति निर्माण गर्न सके भने यहाँ परिवर्तन ल्याउन सकिन्छ कि भनेर आशाले उहाँ चाहिँ राजनीतिमा होमिनु भएको। र अर्को कुरा यसमा म त्यही भएर उहाँ चाहिँ कुनै मेरो दाजु वा भाइ भएको नाताले राजनीतिमा आउनुभएको होइन, उहाँ चाहिँ आफ्नो योगदानले, आफ्नो सङ्घर्षले, आफ्नो योग्यताले आउनुभएको। अब यसमा म के थप्न चाहेँ भन्दाखेरि, मानौँ म स्कुल जान पाएँ भने के मेरो दाइ भाइले स्कुल जान पाउने कि नपाउने? मैले व्यापार गरेँ भने मेरो दाइ भाइले व्यापार गर्न पाउने कि नपाउने? म वैज्ञानिक बने भने मेरो दाइ भाइले वैज्ञानिक बन्न पाउने कि नपाउने? खालि मेरो भाइको कारणले उसले वैज्ञानिक नबन्ने कुरा त हुँदैन। त्यही भएर यदि मैले राजनीति गरेँ भने मेरो दाइ चाहिँ राजनीतिमा आउनै हुँदैन भन्ने त हुँदैन। उहाँले पनि आफ्नो योग्यताले आउन सक्नुहुन्छ, उहाँ आफ्नो कामले आउन सक्नुहुन्छ। र उहाँ चाहिँ कुनै समानुपातिकको लिस्टमा पनि मैले हालिदिएको होइन, उहाँ त जनताको माझमा जानुभएको छ, जनताको माझमा निर्वाचित हुन जानुभएको छ।
क्षमता र योग्यताको आधारमा जनमत पार्टीले टिकट वितरण गरेको छ भन्दा हुन्छ।
छँदै छैन नि। यही दुईवटा आरोपहरू लगाएका थिए विपक्षीहरू। विपक्षीहरू स्वाभाविक रूपले लगाउँछन्, किन उनीहरूको त के छ भन्दाखेरि उनीहरूले आफ्नो छोरालाई, आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो साली सम्धिलाई जिताउँदै आएका छन्। त्यही भएर उहाँहरूले स्वाभाविक रूपले त्यसरी सोच्नु स्वाभाविक हो। अहिले पनि विराटनगरमा आफ्नो छोरालाई उठाएका थिए, गठबन्धन गरेर छोरालाई उठाएका थिए, पराजित भयो। अहिले पनि यहाँ सप्तरीको 4 नम्बरमा त्यस्तै छोराहरू उठ्दैछन्, होइन? त्यही भएर त्यो उनीहरूको प्रवृत्ति हो, जनमत पार्टीको प्रवृत्ति होइन। जनमत पार्टीमा योग्यताको सम्मान हुन्छ, यो बलिदानीको कदर हुन्छ। यो म एकदम ढुक्क रहेर सबैलाई भन्न चाहन्छु।
यस्तै मतदाताहरूबाट कसैले प्रश्न गर्न चाहनु भएको छ, तपाईँको परिचयसहित भनिदिनु होला स्पष्ट रूपमा आफ्नो प्रश्न।
हेलो, मेरो नाम रघुनन्दन यादव, घर राजविराज, वडा नम्बर 7। म यहाँको बिच के भन्न चाहन्छु भने समस्या त देशभरि नै छ, तर तपाईँले सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 नै किन रोज्नुभयो?
हस्, यहाँको प्रश्नको लागि धन्यवाद।
धन्यवाद। उहाँको प्रश्नमा जानुभन्दा अलिकति उहाँको अझै प्रश्न बाँकी थियो, म त्यसलाई पनि ट्याकल गरिदिन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि उपेन्द्रजीले जसरी हिंसा गरेर आउनुभयो तपाईँले पनि त्यसरी नै गरेर आउँदा हुन्थ्यो नि, मसिहा कहलाउनुहुन्थ्यो भनेर भन्नुभयो। हामी चाहिँ त्यति बेला शान्तिपूर्ण आन्दोलन, अहिले पनि शान्तिपूर्ण आन्दोलनमा भरोसा राखेर यतिसम्म शान्तिपूर्ण आन्दोलन गरियो कि प्रहरीले मेरो खुट्टा पनि दुईपटक भाँचिदिँदाखेरि हामीले त्यसको प्रतिवाद गरेनौँ। हामीले गुलाबको फुल प्रहरीलाई दियौँ। प्रहरीले मलाई टाउको नै फोडिदिएका थिए झापामा, तैपनि हामीले त्यसको प्रतिवादमा गुलाब आन्दोलनै चलायौँ पुरा देशभरि। हाम्रा कार्यकर्ताहरूले प्रहरीलाई गएर गुलाबको फुल दिन्थे प्रतिकारमा।
तर शान्तिपूर्ण आन्दोलन भनिरहँदा कार्यकर्ताहरू बटुलेर गयो, लाठी बोकेर गयो भन्ने आरोप पनि छ नि।
म भन्दैछु, होइन, त्यो धेरै पछाडिको कुरा हो, त्यो जनताको कुरा हो, पछिको कुरा हो, होइन? त्यति बेलाको मूलधारमा आउनुभन्दा अगाडि कुरा म गर्दैछु। र यतिसम्म भयो कि रौतहट जिल्लामा म नाबालिग छोरीलाई लिएर तारिक लिन जाँदाखेरि अदालतकै परिसरबाट त्यही ओली सरकारले मलाई पक्राउ गर्न लगाउँदाखेरि त्यति बेला त्यहाँ शान्तिपूर्ण रूपमा धरना म हेरिराखेको थिएँ। शान्तिपूर्ण रूपमा धरना दिइराखेका कार्यकर्ताहरूमाथि निर्ममतापूर्वक लाठीचार्ज भएपछि ती कार्यकर्ताहरूले के भन्थे थाहा छ? ल जति पिट्नु छ पिट्नुहोस्, तर हामी चाहिँ पिटाइ खान तयार छौँ तर हात उठाउँदैनौँ, ढुङ्गामुढा गर्दैनौँ। चाहेको भए उनीहरूले पनि ढुङ्गामुढा गर्न सक्थे तर गर्दैन। त्यस्तो खालको शान्तिपूर्ण आन्दोलनबाट आएको हो र यसमा चाहिँ मलाई गौरव छ। अरू पार्टीहरूले हजारौँलाई हत्या गर्न लाए वा मारिए भनेर हामी पनि त्यही फलो गर्नुपर्छ भन्ने छैन। र यो एउटा उदाहरण हो र खास गरी मलाई गर्व लाग्छ यो गजेन्द्र बाबुको क्षेत्र हो र गजेन्द्र बाबुले पनि त्यही आस्था राख्नुहुन्थ्यो। गजेन्द्र बाबुले पनि कहिले पनि आफ्नो निजी स्वार्थको लागि कसैको ज्यान चाहिँ लिनु भएन। सद्भावना पार्टीको आन्दोलनमा कहिले पनि एकजना पनि आन्दोलन कतै पनि मारिएको अवस्था छैन। हाम्रो आन्दोलनमा पनि एकजना कार्यकर्ता, यसरी नै कार्यक्रम थियो मन्त्रीज्यूको, उपेन्द्रजीकै कार्यक्रम थियो बाँके बर्दियामा। त्यहाँ चाहिँ यसरी नै प्रश्न सोध्नका लागि कार्यकर्ता जाँदाखेरि उपेन्द्रजीले आफ्नो निर्देशनमा राम मनोहर यादव बाँके जिल्लाका इन्चार्ज थिए त्यति बेला जनमत पार्टीका, उसलाई पक्राउ गर्न लाएर हिरासतमा हत्या गराइदिएका थिए। र त्यही एउटा शहीद भएको, स्वराज आन्दोलनमा शहीद भएको, त्यो पनि हाम्रो तर्फबाट होइन कि राज्यले त्यसरी, र खास गरी त्यति बेलाको उप प्रधानमन्त्री उपेन्द्र यादवजीले राम मनोहर यादवलाई पक्राउ गर्न लगाएर हिरासतमा हत्या गराउनु भएको थियो। र दुर्भाग्य मलाई आज प्रसङ्ग कोट्याए, म यो पनि थप्न चाहन्छु, जस्तो सुकै भनौँ न विकराल अवस्थामा युद्ध भए तापनि, भनौँ न महाभारतको युद्ध हुँदा पनि के हुन्थ्यो भन्दाखेरि बेलुकातिर आफ्नो लास लिन दिन्थे। तपाईँ आफ्नो आफ्नो लास, मरेका मान्छेहरूको योद्धाहरूको लास लिएर व्यवस्थापन गर्न त्यहाँ पनि दिइन्थ्यो, जलाउन दिइन्थ्यो। तर राम मनोहर यादवको हकमा के हो भन्दाखेरि 6 महिनासम्म ती मन्त्रीहरूले लास पनि दिन मानेनन्, संस्कार पनि गर्न दिएनन्। कति हदसम्मको क्रूर थिए यिनीहरू, त्यहाँबाट थाहा हुन्छ कि महाभारत युद्धमा पनि लास लान दिन्थे, तर यहाँ हाम्रा कार्यकर्ता, हाम्रा नेता चाहिँ हिरासतमा हत्या गरिँदा पनि त्यसको लास दिएन। किन दिएन भन्दाखेरि त्यो लास यदि निस्क्यो भने त्यहाँ त आन्दोलन हुन्छ, पुरा मधेसभरि आगो बल्छ भनेर त्यो लास चाहिँ दिएन। किन भन्दाखेरि त्यो आन्दोलन भयो भने त सिके राउत फेरि मधेसका मसिहा बन्छन्, हाइलाइट हुन्छ। त्यो कारणले गर्दाखेरि उपेन्द्रजीले त्यो लास मन्त्री परिषदमा निर्णय गरेर त्यहाँबाट निकाल्न दिनुभएको थिएन। त्यही भएर यो निर्ममता क्रूरताको इतिहास हो भनेर म भन्न चाहन्छु।
कार्यक्रमको समय पनि एकदमै कम छ हामीसँग। अर्को प्रश्न, क्षेत्र नम्बर 2 लाई नै रोज्नुको कारण?
म आएँ, त्यहाँ पनि आएँ। अब क्षेत्र नम्बर 2 किन रोजे होइन, त्यो त तपाईँहरूले उहाँसँग सोध्नु पर्यो। अहिले नै तपाईँको मनोनयनको सूची हेर्नुहोस् त, मनोनयन को को उम्मेदवारहरू छन् त्यसको तपाईँ लिस्टै हेर्नुहोस् त। एकजना उम्मेदवार छ त्यसमा मोरङको रहेछ, बाद बाँकीहरू सप्तरीका रहेछन्। अब मोरङको उम्मेदवार चाहिँ यहाँ आएर लड्ने, उसले आफ्नो क्षेत्रबाट मोरङबाट लड्नु पर्यो नि। आफ्नो क्षेत्रमा चाहिँ भ्रष्टाचार गरेर त्यहाँबाट भाग्ने अनि अर्को क्षेत्रमा आएर लड्ने। मेरो त के यहाँ घर छ, मेरो घर भनेको सप्तरीको यहाँ महादेवा गाउँपालिका हो, मेरो घर यही राजविराजको राजदेवी टोलमा छ। भनेपछि म त आफ्नो घरबाट लड्ने हो नि, म आफ्नो घर छोडेर भाग्ने अनि अरूलाई आउन दिने यहाँ? म त पहिला आफ्नो घरको संरक्षण गर्ने हो। सप्तरी 2 मेरो घर हो, सप्तरी जिल्ला मेरो घर हो, मैले यहाँबाट लड्ने हो। मैले आफ्नो घर छोडेर अरूलाई चाहिँ आयातित व्यक्तिलाई, बाहिरिया व्यक्तिलाई, फिरङ्गी व्यक्तिको हातमा दिन सक्दिनँ। त्यो भएर म थप्दै जान्छु, अलिकति थप्न दिनुहोस्। किन भन्दाखेरि कोशीमा बाढी जाँदाखेरि अहिले पनि कोशीको पानी बढ्यो भने वा खाँडो नदीको पानी बढ्यो भने नि कसलाई चासो हुन्छ? मलाई चासो हुन्छ। ए खाँडोमा पानी बढ्यो, कतै मेरो गाउँमा पानी त पसेन, कतै तिलाठी कोइलाडीको गाउँमा पानी त पसेन, त्यो चासो कसलाई हुन्छ? मलाई हुन्छ। किनभने मेरो घर यहाँ खाँडो नदीको किनारमा छ, त्यो चासो मलाई हुन्छ। सप्तरीमा महामारी फैलियो क्या हो, कसलाई चासो हुन्छ? मोरङको मान्छेले चासो हुन्छ कि सप्तरीको मान्छेले चासो हुन्छ? सप्तरीको नेतालाई चासो हुन्छ। किन? यहाँ महामारी फैलियो भने मेरो घर परिवार सुरक्षित छ कि छैन है, त्यो चासो मलाई हुन्छ। त्यही भएर यहाँ बेरोजगारी भयो कि, यहाँ अशिक्षा भयो कि, यहाँ विकास भएन कि, त्यो चासो मलाई हुन्छ, कुनै मोरङबाट आयातित उम्मेदवारलाई हुँदैन। त्यही भएर यहाँ चाहिँ अहिले विकास नहुनाको कारणै त्यो हो कि बाहिरिया उम्मेदवार, मोरङका उम्मेदवारले यहाँका जनताले जिताए, उसलाई त केही मतलबै छैन। यहाँ बाढी आउँदाखेरि उहाँ कहाँ हुनुहुन्छ? काठमाडौँको महलमा हुनुहुन्छ कि त मोरङको महलमा हुनुहुन्छ? तर सप्तरीमा बाढी जाँदाखेरि यत्रो कम्मरसम्मको पानीमा जाने, उद्धार गर्न जाने नेता सिके राउत हो। त्यो पनि पार्टी बन्नुभन्दा अगाडिको कुरा गर्छु, म कुनै भोट माग्न पनि गएको होइन, देखाउन पनि गएको होइन। यहाँ टिकुलियामा यति पानीमा डुब्दै डुब्दै म गएको हो त्यहाँ उद्धार गर्नको लागि। सखरपुरा गाउँका जनताले गएर सोध्नुहोस्, बाढी आउँदाखेरि हरेकको घर गएर, हरेकको घर घर गएर के अवस्था छ भनेर हेरेर आएको मान्छे हो।
यहाँको पीडासँग, यहाँ आगो लाग्दाखेरि, यहाँ बाढी जाँदाखेरि, यहाँ महामारी फैल्दाखेरि जनताको बिचमा जहिले पनि रहने नेता भनेको सिके राउत हो, कुनै बाहिरका मान्छेहरू होइन। तिनीहरू त काठमाडौँको महलमा बस्छन्, कहिलेकाहीँ आकल झुकल आउँछन् अनि तपाईँहरूले समाचार के नेताजी आज एयरपोर्ट आउँदै हुनुहुन्छ, स्वागतका लागि आइदिनुहोस्, मानव कुतैबाट राष्ट्रपति भ्रमणका लागि माथिबाट हेर्नका लागि आउँदै हुनुहुन्छ। त्यो भएर त्यो बाहिरबाट आउनेहरूलाई होइन, जो चाहिँ जनताको बिचमा 12 महिना बसिराखेका छन्, मधेसकै माटोमा 12 महिनै बसिराखेका छन्, तिनीहरूलाई जिताउनुपर्छ, न कि त्यहाँ राष्ट्रपतिसँग चिया खाने, ओलीसँग सहकार्य गर्ने, त्यही ओलीले नागरिकताको अधिकार खोज्ने ओली, मधेसीलाई शहीद बनाउने ओली र दर्जनौँ मधेसीको हत्या गर्ने काङ्ग्रेससँग सहकार्य गरेर आउने मान्छेहरूलाई यहाँबाट जिताउनु भएन। यसपालि जनमत पार्टीलाई जनताले मौका दिने नै छन्, जनताको सेवा गर्ने जनमत पार्टीको यसपालि पहिचान हुने नै छ, त्यो भन्न चाहन्छु।
मैले थोरै किसानहरूको समस्याको कुरा जोड्न चाहे। यो तराई क्षेत्रका किसानहरूको वर्षेनी उखुको बेचेको पैसा नआउने लगायतका विभिन्न समस्याहरू यहाँ आउँछन्। जनमत पार्टीले चाहिँ किसानका समस्यालाई कसरी उठान गर्न खोजेको छ, यसबारे तपाईँको कुनै एजेन्डा छैन?
धन्यवाद, धन्यवाद। यो त बडो सौभाग्यको कुरा यो प्रश्न लिनु मैले, किनभने यही राजविराज हो। त्यो किसान आन्दोलन कसरी सुरु भयो हेर्नुहोस् है। यही राजविराजमा मुख्यमन्त्रीजी आउनुभएको थियो, के को लागि भन्दाखेरि कुनै एउटा कार्यक्रममा आउनुभएको थियो। अनि एकजना किसानले चाहिँ, अब किसानले खादको लागि एकदम चारैतिर हाहाकार थियो, किसानले खाद पाइराखेको थिएन, तर एकजना वृद्ध बाबाले मुख्यमन्त्रीको हात समातेर के भन्यो भन्दाखेरि, त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ मिडियामा छ, बाबु जसरी पनि मलाई आधा बोरा एक बोरा भए पनि खाद दिलाइदिनु, नभए त मेरा बालबच्चाहरूले के खानेछन् यसपालि उब्जनी भएन भने। तर मुख्यमन्त्रीले हात यसरी झट्केर यहाँबाट भाग्नुभयो। कृषि मन्त्री उहाँकै थियो, जसपाकै कृषि मन्त्री थियो, तर उहाँले बजेट छुट्याएर मलखाद ल्याउन सक्नु भएन। अहिलेसम्म पनि आएको छैन, अहिलेसम्म पनि आएको छैन मलखाद। जबकि कृषि मन्त्री अहिले पनि 5-7 दिन पहिला पनि कृषि मन्त्री जसपाकै थियो, त्योभन्दा अगाडि पनि जसपाकै कृषि मन्त्री थिए। यसरी उहाँकै कृषि मन्त्री बनाइदिँदा, सांसद मात्रै होइन, उहाँहरूलाई कृषि मन्त्री बनाइदिँदा पनि कृषिको समस्या समाधान हुँदैन, उहाँहरूलाई स्वास्थ्य मन्त्री बनाइदिँदा पनि स्वास्थ्यको समस्या समाधान हुँदैन भने उहाँहरूले पटक पटक किन जिताउने यहाँको जनताले? यो कुरा पहिला हेरौँ। अब किसान आन्दोलनको सम्बन्धमा कुरा छ भने मलाई बडो सौभाग्य लाग्छ कि किसानको सम्बन्धी अरू कुनै पार्टी किसानको पक्षमा उभिएनन्, काङ्ग्रेस पनि उभिएनन्, कम्युनिस्ट पनि उभिएनन्, माओवादी पनि उभिएनन्, जसपा झन् दमनमा उहरूले। र हामी चाहिँ किसानको 11 बुँदे मागका साथ महिनौसम्म सडकमा उत्रियौँ, आन्दोलन गर्यौँ, किसानको समस्यालाई उजागर गर्यौँ, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्यौँ। पुरा अन्तर्राष्ट्रिय समुदायले बुझे कि नेपालमा किसान समस्या भयावह छ। भारतकै किसान आन्दोलन जस्तै यहाँको किसान आन्दोलन पनि फैलियो। तर त्यो किसान आन्दोलनलाई सम्बोधन गर्नुको साटो यहाँको सरकारले के गर्यो भन्दाखेरि धनुषाको पोर्ताहामा किसानहरूले प्रदर्शन गरिराखेको अवस्थामा यही काङ्ग्रेस, यही जसपा, यही माओवादीको सरकारले किसानमाथि गोली चलाउने काम गर्यो। 4 जना किसानहरू गोली लागेर त्यहीँ घाइते भए। त्यहाँ ठाउँ ठाउँमा लाठीचार्ज गरे, ठाउँ ठाउँमा यहीँ भारतमा किसान आन्दोलन हुँदाखेरि त्यहाँ हाम्रा कार्यकर्ताहरूको टाउको फुटाइदिए, अनेकौँ अनेकौँ किसानहरू घाइते भए।
कार्यक्रमको लगभग समय सकिसकेको छ।
त्यही भएर जनताले यसपालि चिन्नु जरुरी छ कि किसानको लागि आन्दोलन गर्ने को भन्दाखेरि जनमत पार्टी, किसानको लागि रगत बगाउने, आफ्नो रगत बगाउने को जनमत पार्टीको नेता कार्यकर्ता, किसानको लागि माग राख्ने को जनमत पार्टी, तर किसानमाथि गोली चलाउने को त्यही जसपा, त्यही काङ्ग्रेस, त्यही माओवादीको सरकार हो। यसपालि जनताले चिन्न सक्नुपर्छ र उनीहरूलाई काङ्ग्रेस, माओवादी, जसपा, एमाले सबैले यहाँबाट बढारेर जनमत पार्टीलाई नै भोट दिन सक्नुपर्छ। यो आह्वान म समस्त किसान मजदुर वर्गसँग पनि गर्न चाहन्छु।
हस्, कार्यक्रमको लगभग समय सकेको छ र मैले अन्तमा एउटा प्रसङ्ग जोड्न चाहेँ। कुनै बेला एकदमै उग्र स्वभावको छवि बनाउनु भएको तपाईँले चाहिँ पछिल्लो मूलधारको राजनीतिमा फर्किसकेपछि, अझ भनौँ ओली सरकारकै नेतृत्व भएको बेला तपाईँ शान्तिपूर्ण आन्दोलनमा आउनुभएको थियो। एकछिन अगाडि ओलीकै सरकारकै कुरा पनि उठेको थियो। शान्तिपूर्ण राजनीतिमा आइसकेपछि खुला आकाशमुनि सिके राउतलाई चाहिँ अलि गाह्रो भयो भन्ने पनि धारणा आइरहेको छ नि, कतिको सहज पाउनुभयो, असहज पाउनुभयो यहाँले अन्तमा?
त्यो गाह्रो हुनाको कारण के हो भन्दाखेरि विकृत लोकतान्त्रिक पद्धति हो, विकृत निर्वाचन प्रणाली हो। यहाँ यदि स्वच्छ रूपमा भइदिएको भए भन्नुहोस् न, अहिले नै यहाँ जुन उम्मेदवारहरू छन् उनीहरूलाई कुनै ठाउँ उभिन भन्नुहोस् र सिके राउतलाई कतै उभिन भन्नुहोस्, त्यतिकै थाहा हुन्छ।
त त्यहाँ के हुन्छ, त्यहाँ भोट खरिद बिक्री कुरा हुँदैन, खालि जम्मा गर्ने, हेर्ने, विचार सुन्ने कुरा भएको हुनाले, भिजन सुन्ने कुरा हुँदाखेरि जहिले पनि जनता सिके राउतको पक्षमा उभिन्छन्। तर निर्वाचन प्रणालीको कुरा आउने बित्तिकै के हुन्छ भन्दाखेरि कति करोड दिने, कति करोड खर्च गर्ने, अहिले त करोड पनि रहेन। अब सांसदमा जित्नको लागि यिनीहरूले अरबौँ सय सय करोडमा खर्च गर्नको लागि पैसा तयार गरेर भ्रष्टाचारबाट लुटेर राखेको पैसा अहिले फिल्डमा आइसकेको छ। त्यो कारणले गर्दाखेरि सिके राउतलाई अप्ठ्यारो भएको। खालि जनमतको कुरा, जनताको मात्रै मायाको कुरा भएको भए यहाँ बिल्कुलै अप्ठ्यारो छैन। त्यही भएर
अन्तमा एउटा व्यक्तिगत प्रश्न जोडेँ मैले, खास गरी यो मूलधारको राजनीतिसँगै सन्यासको कुराले पनि पछिल्लो समय चर्चा पाएको थियो, के हो यसमा चाहिँ तपाईँको?
अब सन्यास त अब म जहिले पनि सन्यासी नै हो एक हिसाबले, त्यो माला धारण गरेर मात्रै सन्यासी हुने होइन, किन जुन दिन त्यो सन्यास प्रवृत्तिमा ममा नभएको भए त्यत्रो सुख सयल अमेरिकाको जीवन, त्यत्रो वैज्ञानिकको जागिर, करोडौँको सेलरी छोडेर म यहाँ आउन सक्दिनथेँ। त्यो सन्यास प्रवृत्ति ममा थियो कि होइन, यो सांसारिक कुराहरू केही पनि होइन, जनताको सेवाको लागि विशुद्ध रूपमा उत्रिन सक्नुपर्छ, त्यो भावना ममा थियो र मैले त्यो कदम चाल्न सकेँ। जुन कदम चाहिँ यहाँ सानोतिनो जागिर छोड्न त मान्छे मानेको हुँदैनन्, त्यो सन्यास प्रवृत्ति ममा पहिलादेखि थियो, त्यसको कारणले गर्दा त्यो सम्भव भएको हो। र आज चाहिँ दीक्षित सद्गुरु ओशोको सान्निध्यमा, सद्गुरु स्वामी आनन्द अरुणको सान्निध्यमा म दीक्षित भएर अहिले त्यो मुभमेन्टसँग जोडेको।
हस्, यहाँले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद र शुभकामना पनि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
चुनावी चर्चामा यहाँ उपस्थित भइदिनु भएकोमा सबैलाई यहाँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरू सबैजनालाई, र आफ्नो जिज्ञासा राखिदिनु भएकोमा पनि धन्यवाद। र हामीले सबैजनाको जिज्ञासा प्रश्नहरू लिन सकेनौँ, प्रतिनिधित्व गर्ने 3-4 जनाको मात्रै जिज्ञासा प्रश्नहरू लियौँ। यहाँहरू सबैजनालाई धन्यवाद छ। साथसाथै अर्थ न्युज टेलिभिजन हेरेर बसिरहनु भएको आम दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले चुनावी चर्चा गऱ्यौँ सप्तरीको राजविराजबाट। चुनावी चर्चामा हुनुहुन्थ्यो डाक्टर सिके राउत, जनमत पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, यस क्षेत्रका उम्मेदवार पनि। हामीले उहाँको चुनावी एजेन्डा, यहाँ भएका आम समस्या लगायतका विषयमा विविध कुराकानी गऱ्यौँ। हामी अन्य चुनावी चर्चाका कार्यक्रमहरू जारी नै राख्नेछौँ, देश दौडाको क्रममा छौँ। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।